नमस्ते, यस च्यानल हेरेर बसिराख्नु भएकोमा सबैमा हामी स्वागत जनाउन चाहन्छौँ। विशेष घैयाबारी मलबाँसे कन्ट्र्याक्टर एसोसिएसनद्वारा भोलि 12 तारिक मङ्गलबारको दिन 12 घन्टे जुन उहाँहरूले बन्दको घोषणा गर्नुभएको थियो, त्यसैको लागि आज हामी यो अचानक एउटा प्रेस भेला गर्न लागिरहेका छौँ। हामी एकदम हठातमा भयो यो कुरा र सम्पूर्णमा हामी यो एउटा जानकारी गराउन चाहन्छौँ। एउटा काम निक्लेको छ हाम्रो यस क्षेत्रमा दुधेमा, तपाईँहरू सबैलाई सर्वविदित भएको कुरा हो, सबैलाई थाहा भएकै कुरो हो। यस टेन्डर विषय लिएर विगतका धेरै दिनहरूमा पनि धेरै यस्तो सोसियल मिडियामा आउने प्रक्रिया भइ नै रहेको थियो र त्यही कामलाई नै केन्द्र गरेर उहाँहरूले भोलिको बन्द डाक्नु भएको रहेछ र यस बन्दको हामी घोर भर्त्सना गर्छौँ, घोर विरोध गर्छौँ। र विशेष हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा शक्तिको हैसियतमा पनि हाम्रो केन्द्रीय उपाध्यक्ष, केन्द्रीय अध्यक्ष श्रीमान अनित थापाज्यूले पनि यस बन्दको कहिले पनि उहाँले समर्थन गर्नु हुँदैन र हामी पनि पार्टीको तर्फबाट पनि हामी यस बन्दलाई कदापि समर्थन गर्दैनौँ। र अर्को कुरा के छ भने घैयाबारी मलबाँसे कन्ट्र्याक्टर एसोसिएसनले जुन अहिले उहाँहरूको क्षेत्र विषय लिएर अलिकति सोसियल मिडियामा धेरै कतिवटा कुराहरू गर्नुहुँदैछ, तपाईँहरूलाई यस च्यानल मार्फत हामी जनाउन चाहन्छौँ। हेर्नुहोस्, दुधे कन्ट्र्याक्टर एसोसिएसन अनि घैयाबारी कन्ट्र्याक्टर एसोसिएसन माझ आजभन्दा 20-25 वर्ष अगाडि एउटा चुक्ति भएको छ, एउटा सन्धि भएको छ, एउटा एग्रिमेन्ट भएको छ र त्यस एग्रिमेन्ट अनुसार 0 to 12.5 kilometre, 12.5 kilometre दुधे कन्ट्र्याक्टर एसोसिएसनका कन्ट्र्याक्टरहरूले त्यस क्षेत्रमा काम गर्छ र 12.5, 12.5देखि 16 किलोमिटरसम्म घैयाबारी र मलबाँसेका कन्ट्र्याक्टरहरूले काम गर्ने एउटा आजभन्दा 25 वर्ष अगाडि, 20-25 वर्ष अगाडि एउटा एग्रिमेन्ट तय भएको छ र त्यही अनुरूप नै हामी यस काम पनि त्यही अनुसार नै हामी यो काम पनि आजको काम पनि गरिरहेका छौँ। तर आज आएर उहाँहरूले सम्पूर्ण एरिया नै हाम्रो एरियामा पर्छ, सबै नै यो सबै जति पनि काम हुँदैछ अहिले जुन आरके कन्स्ट्रक्सनको पेपरमा जुन हामीले काम गरिरहेको छौँ, यो सबै काम नै आज उनीहरूको एरियामा पर्छ, उनीहरूको क्षेत्रमा पर्छ भनेर जुन दाबी गर्दैछ, हामी यो कदापि मान्दैनौँ, कदापि कदापि मान्दैनौँ। हामी आरके कन्स्ट्रक्सनलाई रिप्रेजेन्ट गरेर टेन्डर पार्टिसिपेट गरेका थियौँ हामीले, किनभने हेर्नुहोस् यो टेन्डर फर्स्ट कल भयो, फर्स्ट कलमा कति झमेला भयो, second call, first call cancel भएर सेकेन्ड कल भयो, सेकेन्ड कलमा त झन् तपाईँलाई सबैलाई थाहा भएकै कुरा हो, दुनियाँभरको सोसियल मिडियामा कति हामी भाइरल भएका थियौँ, यो सबैलाई यो ज्ञान भएकै कुरा हो। र फर्स्ट कलदेखि सेकेन्ड कलसम्म आउँदाखेरि मोटामोटी 4देखि 5 महिनाको समय त्यस टेन्डर प्रक्रियामा लाग्यो। र मेरो प्रश्न घैयाबारी मलबाँसेका कन्ट्र्याक्टर एसोसिएसन हाम्रो ती दाजुहरूलाई, यो 4देखि 5 महिनासम्म तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँहरूको यो सङ्गठन कहाँ थियो त्यति बेला? किन तपाईँहरूले त्यति बेला यो प्रश्न गर्नु भएन? यो टेन्डर जुन निक्लेको छ, यो हाम्रो क्षेत्रमा पर्छ र यसमा दुधे कन्ट्र्याक्टरको एसोसिएसनले, दुधे कन्ट्र्याक्टर एसोसिएसनका कसैले पनि पार्टिसिपेट नगरिदियोस् भनेर तपाईँहरूकोबाट एउटा अफिसियल चिठी हाम्रो दुधे कन्ट्र्याक्टर एसोसिएसनलाई किन आएन? यदि तपाईँहरूले दाबी नै यदि आफ्नो यो त्यो काम आफ्नै क्षेत्रमा हो भने यदि दाबी गर्नुहुन्थ्यो भने त्यति बेला नै तपाईँहरूले जब यो टेन्डर नोटिस आउट भयो त्यति बेला नै हामीले एउटा अफिसियल चिठी दुधे कन्ट्र्याक्टर एसोसिएसनलाई किन तपाईँहरूले दिनु भएन? र आज आएर टेन्डर प्रक्रिया समाप्त भएपछि, वर्क अर्डर पाइसकेपछि, काम हामीले सुरु गरिसकेपछि यी सानो सानो भाइहरूले, यी युवा बेकारी भाइहरूले काम गरेको तपाईँहरूलाई नपचेको हो त? मेरो प्रश्न तपाईँहरूलाई, मेरो एउटा ठाडो प्रश्न छ तपाईँहरूलाई, यस्तो प्रकारको प्रोपोगन्डा कदापि तपाईँहरूले नगरिदिनुहोस्। र 12 तारिकको जुन तपाईँहरूले बन्दको घोषणा गर्नुभएको थियो त्यसको हामी घोर विरोध गर्छौँ, भर्त्सना गर्छौँ। र अहिले भर्खर हामीले हेऱ्यौँ तपाईँहरूले त्यो भोलिको स्ट्राइक पनि तपाईँहरूले स्थगित गर्नुभएको रहेछ 20 तारिकसम्मको लागि। जहिले पनि तपाईँहरू यो स्ट्राइक गर्नुहुन्छ, हामी यसको सदैव विरोध गरेको हुन्छौँ। र एउटा सानो अन्तमा के भन्न चाहन्छु भने जुन आरके कन्स्ट्रक्सन पेपर हामीले हालेका छौँ, हामी सबै यो बेकारी भाइहरूले नै हालेको। जसरी तपाईँहरूले बेकारी बेकारी भाइहरू भन्नुहुन्छ, हामीसँग पनि त्यस्तै बेकारी भाइहरू छ। हामीले पनि सबै बेकारी भाइहरू मिलेर नै यो एउटा टेन्डर फाइट गरेर, बहुत दुःख गरेर, बहुत कष्ट गरेर हामीले टेन्डर हातमा पारेका छौँ। र आरके कन्स्ट्रक्सन जुन पेपर छ त्यो हामीले हालेको पेपर हो। आरके कन्स्ट्रक्सनसँग तपाईँहरू बस्छु भनेर भन्नुहुँदै थियो अरे, हामीलाई त्यो खबर पनि आयो। आरके कन्स्ट्रक्सनले सिधै भनिदिनु भएको छ, सिधै उहाँको क्लियर भर्जन छ, काम हाम्रो हातमा छ र यदि काम हामी नै गर्ने हो, यदि बस्नु छ भने तपाईँहरू हामीसँग एकदम सौहार्दपूर्ण वातावरणमा तपाईँहरूलाई हामी निम्त्याउन चाहन्छौँ। किनभने विगतमा योभन्दा अगाडि पनि तपाईँहरूसँग दुई तिनपल्ट त हामी टेबलमा बसि नै सकेका छौँ। तपाईँहरूसँग बसेर यस काम विषय लिएर हामीले धेरैपल्ट छलफल गर्ने कोसिस पनि गऱ्यौँ, हामीले धेरैपल्ट तपाईँहरूलाई भन्यौँ पनि, तर तपाईँहरू मान्नु भएन। हामी अहिले पनि भन्छौँ, तपाईँहरूको क्षेत्रमा, तपाईँहरूको एरियामा, तपाईँहरूको अधिकारभित्र 1.5 किलोमिटरको काम तपाईँहरूको हो, त्यो त काम तपाईँहरूको हो। त्यो तपाईँहरू 1.5 किलोमिटरको काम तपाईँहरू कस्तो प्रकारले गर्नु चाहनुहुन्छ, के गरेर गर्नुहुन्छ, कसलाई लिएर गर्नुहुन्छ, त्यो तपाईँहरूको अधिकारको काम हो। तपाईँहरू 1.5 किलोमिटरको काम हामी तपाईँहरूलाई छोडिदिइराखेका छौँ।
किनभने 12.5सम्म हाम्रो हो र 14 किलोमिटरसम्म काम हो, 1.5 किलोमिटर तपाईँहरूको एरिया काम हो। तपाईँहरू आफ्नो मर्जीले कस्तो प्रकारले गर्नुहुन्छ त्यो काम हामीले 1.5 किलोमिटर काम हामीले तपाईँहरूलाई छोडिदिइसकेको छौँ। र अरू सबै जति पनि काम छ हाम्रो एरिया काम छ, त्यो काम हामी यो युवाहरू जो बेरोजगार युवाहरू छौँ हामीले नै गरेको हुन्छौँ। र फर्दरली कुनै पनि यदि यो काम विषयमा बस्नु छ भने तपाईँहरूलाई हामीसँग नै बस्ने हामी अपिल पनि गर्न चाहन्छौँ। धन्यवाद।